नम्बर कल्पकुटीमा आउनुहुन हार्दिक अनुरोध गर्दछौँ। हामीहरूलाई मार्गनिर्देशन गर्दै परम पूज्यपाद सद्गुरुदेव भगवानको साथमा हामी सबैजना सप्तकौशिकी गङ्गाको तटमा गएर कुम्भ स्नान गर्नेछौँ। त्यसैले गर्दा
जगद्गुरु महाराजश्रीको सत्सङ्कल्पमा निर्माण भएको श्री राधाकृष्ण भक्ति साधना आश्रम श्री राधाकृष्ण मन्दिर परिसरको हामी दर्शन गरिरहेका छौँ र नजिकै रहेको कुम्भ स्तम्भको पनि दर्शन गरिरहेका। मुख्य अनुष्ठान स्थान र जो पण्डाल देख्दैछौँ हामी, यहीँ जगद्गुरु महाराजश्रीले सबै अतिथिगणहरूको स्वागत सत्कार गरिबक्सन्छ। कुम्भ मेलाको मुख्य स्थान जगद्गुरु महाराजजीका कल्पकुटीहरू र अन्य भक्तहरू बस्ने पनि कल्पकुटीहरू हामी दर्शन गरिरहेका छौँ। जगद्गुरु महाराजश्री अब यहाँ दैनिक पूजापाठ जो अनुष्ठानमा भगवान राधा सर्वेश्वरको सेवा गरिबक्सँदै जगद्गुरु महाराज। यो दिव्य दर्शन यो सानोतिनो भाग्यले प्राप्ति हुँदैन, जसका चरण आज पुरै नेपालभरि नेपाल आमाको अस्तित्वको खोजी गर्दै हिँडिराख्ने यस्ता दिव्य मूर्ति भगवान जगद्गुरु महाराजको साथमा भगवान सर्वेश्वरको सेवामा हामी छौँ। जय राधे। महाराजश्रीले निरन्तर सेवा गरिबक्सँदैछ, हामी त्यसको भरपूर दर्शनालाभ प्राप्ति गरिरहेका छौँ। आज कौशिकी नदीको यो पावन तट विशाल जनसैलाबले भरिएको छ। लाखौँ होइन, यहाँ त करोडभन्दा पनि बढी जनसमुदायहरू समुपस्थित भई कुम्भ महास्नान गरिरहेका छन्। यो पावन दृश्य हामी दर्शन गर्दैछौँ। जगद्गुरु महाराजश्रीका साथमा कुम्भ स्नान गर्ने सौभाग्य आज परमात्माले जुटाउनु भएको छ। हामी कुम्भ स्नान गरिरहेका छौँ भगवती माता कौशिकी नदीमा। जय राधे। जगद्गुरु महाराजश्री जल आनन्द लिँदै र हामी पनि महाराजश्रीका साथ
यो कुम्भ नगरीको यो परिदृश्यले आज कसको मन लोभ्याउँदैन होला। पूज्यपाद जगद्गुरु महाराजश्रीको साथमा यो विशाल जनसागर उर्लेको छ आज नेपालको कौशिकी तटमा।
भाव से बोलो, सब मिल बोलो,
जता हेरो त्यतै जनसागर।
मिल बोलो, प्रेम से, प्रेम से बोलो, राधे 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 राधे, सब मिल बोलो, सब मिल।
वैदिक कर्मकाण्ड परिषद विराटनगरबाट समस्त गुरुवर्गहरू यसरी स्नान गर्दै राधे राधे। महाकुम्भको पानी चाहिँ नच्यापौँ। महाकुम्भको अवसरमा हामी सबैजना कौशिकीमा कौशिकी स्नान गर्दै कौशिकीमा हामी स्नान गर्दैछौँ।
छवि गुरु युट्युब च्यानलको माध्यमबाट यो पनि देख्न सक्नुहुनेछ। जय राधे।
यो जनसागरलाई छिचोल्न निकै हम्मे हम्मे परिरहेको छ। जता हेऱ्यो त्यतै भिड, जता हेऱ्यो त्यतै भिड। आज कुम्भ मेलाले हरेक मानवको, नेपालीहरूको मनमा एउटा विशेष स्थान बसाइसकेको छ। जय राधे।
यही हो कुम्भ, यही हो कुम्भ, कुम्भ मेला यसैलाई भन्छ। जय राधे, जय राधे, राधे राधे। कुम्भ मेला स्नान गरेर अब हाम्रो टोली अगाडि बढिरहेको छ। कौशिकीमा भर्खरै स्नान सम्पन्न गरेर हामी यहाँबाट अगाडि बढिरहेका छौँ। जय राधे। 12 वर्षे पिण्डेश्वर कुम्भ मेलामा हामी सबैजना छौँ। जगद्गुरु महाराज श्री स्वयं भक्तजनहरूलाई तिलक लगाइदिँदै
शीघ्राति शीघ्र यो पण्डालमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा सानो एउटा हाम्रो यहाँ सूचना आएको छ, धरान 16 बस्ने वर्ष 22 को राहुल झा जहाँ भए पनि प्रहरी नागरिक सहायता कक्षमा आइदिनु होला भनेर उहाँका आफन्तजनले पर्खिरहनु भएको छ। विशेष गरेर आमा पर्खिरहनु भएको हुनाले धरान 16 बस्ने राहुल झा अति कहाँ छी तो अपने माई अपने इंतजार करै छी, अपने जहाँ होइ छी प्रहरी सहायता केन्द्रमा आके इंतजार करै छी। तोर माँ जो है माँ अपने आके इंतजार करके पड़े छी। राहुल झा कहाँ छी? अतः प्रहरी सहायता केन्द्र में आके इंतजार करे छी। जय श्री राधे श्याम। आजको भिड अथवा भिड रहेको हुनाले हजुरहरूले कानमा लगाएको गरगहना र गलामा लगाउनु भएको गरगहनालाई अलि सुरक्षितका साथ बेला मौकामा छामिरहनु होला, किनभने भिड धेरै छ। भिड धेरै हुनाले एकदम चोरी हुने पनि सम्भावना छ। तसर्थ हजुरले आफ्नो सामानको सुरक्षा आफै गरिदिनु होला। बेला मौकामा कान छाम्दै गर्ने, बेला मौकामा गला छाम्दै गर्ने, बेला मौकामा गोजी छाम्दै गर्ने, गोजीमाथि पर्स पनि छाम्दै गर्ने र मोबाइल छाम्दै गर्ने, किनभने हजुरको ध्यान यताउति भट्क्यो भने मोबाइल पनि कता जान्छ गौसिकीमा र पर्स पनि कता जान्छ कता थाहा हुँदैन। किनभने आजको भिड भनेको 50 लाखभन्दा धेरै श्रद्धालु भक्तहरू आउनुभएको छ।
जय राधे राधे
50 लाख। हजुर कान्छी चोकदेखि यो जाम छ अहिले। कान्छी चोक यता धरानदेखि, यता पारी रामपुरदेखि, यता रामधुनीदेखि सबैतिरबाट जाम लागिसकेको हुनाले आजको भिड भनेको 50 लाखभन्दा धेरै भक्तहरू आउनुभएको हुनाले यो सानो गाउँमा 50 लाखभन्दा धेरै भक्तहरूको घुइँचो लागेको हुनाले आज भिड धेरै छ।
राधे ओ राधे राधे
हजुरहरूले सामानको सुरक्षा आफै गर्नुहोला। बेला मौकामा कान छाम्दै गर्ने, बेला मौकामा गला छाम्दै गर्ने र बेला मौकामा
राधे
गर्नुहोला। अब जगतगुरु महाराजको प्रसाद भइरहेको छ।
ठिकै छ।
हजुरले त्यहाँ गएर प्रणाम प्रसाद ग्रहण गर्न सक्नुहुनेछ।
समेटिएको छ। त्यो पुस्तक यहाँले लिन सक्नुहुनेछ भने भजनका पुस्तकहरू र यही सालको पात्रो यहाँले लिन सक्नुहुनेछ, स्टेजमा आउन सक्नुहुनेछ, लिन सक्नुहुनेछ। हामीले पत्रिका यहाँलाई निःशुल्क प्रदान गरिरहेका छौँ भने अन्य
हजुरहरू लाइनबद्ध भएर दर्शन गर्नुहोला, हडबड नगर्नु होला, लाइनबद्ध भएर जगद्गुरु महाराज श्रीको।
के त बाँडा केटा हो, के त बाँडा न सरलाई पनि। महाराज यता आउनु, महाराज त उता छ होइन, यहाँ माथिलाई राख्नु। ल्याउन यहाँ
अब राम्रो फोटो आउँछ।
आयो हुन्छ नि।
विद्वानहरू भन्दछन्, कल्पद्रुमः कल्पितमेव सूते सकामदुःखामितमेव दुःखे। जसका मुनतिर गएर बसिसकेपछि चाहिँ सबै कुरा प्राप्त हुन्छ, चिताए नि त्यो कुरा उपस्थित भइहाल्छ।
शिखरमा रुद्राक्षका बीच भागमा अमृत पिण्ड रूप पिण्डेश्वर महादेव विराजमान भएको रहनुभएको सर्वविदितै छ। हजुरहरूलाई पनि थाहा छँदैछ, पिण्डेश्वर देवधामको हजुरहरूले दर्शन अवलोकन गरिसक्नु भएको छ। साँच्चै नै भन्ने हो भनेदेखि भारतमा कुम्भ लगाउने प्रणाम के हो त भन्दाखेरि यही स्कन्द पुराण।
कुम्भ मेलाको जति नै प्रशंसा गरे पनि वर्णन गर्न सकिन्न। अत्यन्तै रमाइला मोमेन्टहरू यहाँ कैद गरिएको छ। अमेरिकाबाट आउनुहुने महाराजश्री, हाम्रो शम्भु दुर्गम निरौलाज्यू महाराजश्री, महाराजश्रीसँग गङ्गा स्नान, आहा, महाराजश्रीसँगको यो भेट, मञ्चमा केही अवसर